प्रजातन्त्र पुनर्स्थापनाको 4 वर्ष बित्नै लागेको थियो, नेपाल एयरलाइन्समा धमिजा काण्ड जन्मियो। 2050 सालमा गिरिजाप्रसाद कोइराला नेतृत्वको सरकारले बेलायती मूलका दिनेश धमिजालाई युरोपका लागि निगमको जनरल सेल्स एजेन्ट नियुक्त गर्यो। यही हो घटना, धमिजा काण्डले चर्चित घटना। सार्वजनिक खरिद नियम विपरीत टेन्डर भएको थियो, त्यसैले त्यो सम्झौताबाट निगमले झन्डै 40 करोड रुपियाँ घाटा बेहोरेको थियो। त्यसपछि 2055 सालमा गिरिजाप्रसाद कोइराला नेतृत्वको सरकारको पालामा अर्को काण्ड जन्मियो। तत्कालीन नेकपा मालेका महासचिव वामदेव गौतम निकट हङकङ राणा मगर निगमको अध्यक्ष भए। त्यसपछि आफ्नो जहाजै नभएको चेजियर नामको कम्पनीबाट जहाज भाडामा ल्याउने गरी सम्झौता भयो। नाम मात्रको यस कम्पनीसँगको सम्झौताबाट निगमलाई करिब 9 लाख डलर क्षति भएको अनुमान छ। 2055 सालमै अर्को काण्ड भयो। काङ्ग्रेस एमाले संयुक्त चुनावी सरकारको पालामा एमालेका भीम रावल पर्यटन मन्त्री हुनुहुन्थ्यो। तत्कालीन सरकारले बीकेमान सिंहलाई निगमको कार्यकारी अध्यक्ष बनायो। त्यसपछि निगमले बिना टेन्डर चाइना साउथ वेस्टको जहाज भाडामा ल्याउने सम्झौता गर्यो। यो सम्झौताबाट पनि निगमले ठुलै आर्थिक क्षति बेहोरेको इतिहास छ। 2057 सालमा निगम र अस्ट्रियाको लाउडा एयरबीच निगमलाई भाडामा जहाज दिने सम्बन्धी सम्झौता भयो। यसलाई नेपाल एयरलाइन्समा लाउडा काण्डले जानिन्छ। निगमसँग आफ्नै जहाज रहेको चाइना साउथ वेस्टसँग भाडामा लिने सम्झौता भइसकेको थियो। यही अवस्थामा थप जहाज नचाहिने भन्दै संसदमा हङ्गामा भयो। यस काण्डबाट निगमले झन्डै 2 अर्ब नोक्सानी बेहोरेको थियो। यसैको श्रृङ्खलामा जन्मिएको हो अहिलेको वाइडबडी काण्ड। 2073 चैत 25 गते निगम र जहाज निर्माता कम्पनीहरूबीच खरिद सम्झौता पत्रमा हस्ताक्षर भयो। महालेखा परीक्षकको 55औं वार्षिक प्रतिवेदनले वाइडबडी विमान खरिदमा सार्वजनिक खरिद ऐन मिचेको र आर्थिक अनियमितता भएको उजागर गर्यो। त्यसपछि छानबिन गर्न सार्वजनिक लेखा समितिले 7 सदस्यीय उपसमिति गठन गर्यो र यही समितिले वाइडबडी प्रकरणमा 4 अर्ब 35 करोड 56 लाख रुपियाँ अनियमितता भएको ठहर गरेको छ। अनि बहालवाला पर्यटन मन्त्री रविन्द्र अधिकारी, पूर्व पर्यटन मन्त्री द्वय जीवनबहादुर शाही र जितेन्द्र देवसँगै निगमका महाप्रबन्धक सुगतरत्न कंसाकारलाई वाइडबडी प्रकरणमा दोषी ठहर गर्दै कानुनअनुसार कारबाहीका लागि सिफारिस गरेको छ। उच्च आर्थिक जोखिमले डुब्न थालेको नेपाल एयरलाइन्सले कार्तिक 29 गते विशेष पत्रकार सम्मेलन गरेर सरकारसँग तत्काल 20 अर्ब रुपियाँ माग गरेको थियो। काण्डै काण्डले भरिए पनि राजनीतिक नेतृत्व र निगमका अधिकारीको सुध्रनेतिर ध्यानै छैन। News desk, Himalaya television.